विश्वकै अति सुन्दर देश स्विट्जरल्यान्डको राजधानी कुन होला? त्यो राजधानी सहर कस्तो होला? यस्ता जिज्ञासाहरू सबैमा हुन्छ, जो हामीमा पनि रह्यो। सोही जिज्ञासा मेटाउन सन् 2016 अक्टोबर 6 तारिकका दिन स्विट्जरल्यान्डको राजधानी बर्नको भ्रमण गर्ने साइक जुरायौँ। हाम्रो बसाई माग्दनदेखि 90 किलोमिटर दक्षिण दिशामा रहेको राजधानी सहरमा जान बिहानैदेखि उत्साहित थियौँ, तर स्विस मित्र बारबराको अत्यन्त जरुरी कामले गर्दा हामी दिउँसोको 1 बजे मात्र माग्दनबाट बर्नको लागि हिँड्यौँ। घरबाट हिँड्न ढिला भए तापनि बारबराले प्रति घण्टा 120 किलोमिटरका दरले हाँकेको मर्सिडिज बेन्ज कारको यात्राले छुट्टै रोमाञ्चकता थपेको थियो। 6 लेन फराकिलो र खुल्ला सडकमा बारबराको निपुण कार हकाई र सडकको दायाँ बायाँ प्राकृतिक दृश्यसँग रमाउँदै जाँदा 90 किलोमिटरको दूरी पार गर्न 1 घण्टा मात्रै लाग्यो। सन् 1983देखि युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको प्राचीन सहर बर्नको उत्पत्तिको इतिहास निकै रोचक छ। सन् 1191मा स्वाबिया अर्थात् प्राचीन जर्मनीको दक्षिण पश्चिम क्षेत्रको जारिङजेन अथवा प्राचीन जर्मनी विद्वान परिवारका शासक बर्थहोल्ड पाँचौंले बर्न सहरको स्थापना गरेका थिए। तत्कालीन समयमा आधुनिक स्विट्जरल्यान्डका धेरैजसो क्षेत्रलाई दक्षिणी बरुन्डी भनिन्थ्यो, जुन क्षेत्र त्यस समयमा जारिङजेन शासन अन्तर्गत रहन्थ्यो। सन् 1848सम्म आउँदा बर्न स्विट्जरल्यान्डको छुट्टै प्रदेशको रूपमा स्थापित हुनुका साथै त्यस देशको राजधानी समेत बन्यो। समुद्री सतहदेखि 542 मिटर माथि रहेको बर्न सहरलाई आरे नदीले घेरेको छ। आरे नदी अत्यन्त सुन्दर तथा त्यसको पानी निकै कञ्चन र सफा छ, जहाँ मानिसहरू पौडी खेलेर बोटिङ गरेर रमाउने गर्दछन्। बर्न सहरको आरे नदी देख्दा काठमाडौँको बागमती नदी पनि सम्झे। एकछिन आरे नदी र काठमाडौँको बागमती नदीलाई तुलना गरी हेरौँ त। बर्न सहरको प्रमुख आकर्षण भनेको 13औं शताब्दीमा निर्माण गरिएको घण्टाघर हो। आजसम्म पनि हातैले सञ्चालन गरिने घडीलाई हेर्न पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ।
यो सहरको अर्को आकर्षण भनेको शताब्दीौं पुराना चर्च र सङ्ग्रहालयहरू हुन्। स्विट्जरल्यान्डको नाम लिनासाथ स्विस बैंक नामले विश्व प्रख्यात छ। संसारभरिका मुद्राको दर रेट तोक्ने स्विस नेसनल बैंक पनि बर्नमै अवस्थित छ। स्विट्जरल्यान्डको राजनीतिको केन्द्रबिन्दु अर्थात् स्विस संसद भवन र स्विस नेसनल बैंक एउटै चोकमा रहेका छन्। संसद भवनको कुरा गर्नुपर्दा संसद चलिरहेकै बेला सर्वसाधारण जनता र विदेशी पर्यटकहरूलाई समेत सहजै प्रवेश अनुमति दिइने रहेछ र संसदमा तिनले समेत आफ्नो विचार राख्न पाउने अचम्मको व्यवस्था रहेछ। हामी संसद भवन पुग्दा संसद चलिरहेकै थियो। संसदभित्र प्रवेश गर्ने चाहना हुँदाहुँदै पनि प्रवेश पश्चात संसद नसकिएसम्म बाहिर निस्किन नपाउने र पुरै बस्ने समय अभावका कारण त्यसको वरिपरि घुमेरै चित्त बुझायौँ। बर्नको हाम्रो यात्राको प्रमुख उपलब्धि भनेको सन् 1903देखि 1905सम्म विश्वविख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइन र उनका धर्मपत्नी मिलोभा म्यारिक बसेको घरमा पुग्न पाउनु हो। मुख्य बजारमै रहेको उनको पुरानो घरको साँघुरो काठको भर्याङ चढेर उनको कोठामा पुग्यौँ। उनको कोठामा शताब्दी अघि उनले प्रयोग गरेका सामग्रीहरू जस्ताको तस्तै राखिएका थिए। उनी र उनका धर्मपत्नीको व्यक्तिगत प्रयोजनका सामग्रीहरूलाई छुन पाउँदा उनैलाई भेट्न पाए जस्तो अनुभव हुँदो रहेछ। आधुनिक भौतिक विज्ञानको जग मानिने एनस मिराबिलिस पेपर नामक पुस्तक आइन्स्टाइनले त्यही घरमा बसेर लेखेका रहेछन्। बर्न सहरमा हामी केही घण्टाका लागि मात्र गएका थियौँ। तसर्थ त्यहाँ भालुको संरक्षणका लागि बनाइएको बेयर पार्क र अन्य धेरै रमाइला ठाउँहरू घुम्न पाएनौँ। त्यस सहरको प्रमुख बजार क्षेत्र, आर्केड र पुरानो सहर घुमेर हतार हतार माग्दन फर्किनतिर लाग्यौँ। हतार गरेर फर्किँदा पनि माग्दन पुग्दा रातको 9 बजिसकेको थियो। बर्नको अवलोकन र भ्रमण गरिसकेपछि हामीले यो कुरा सिक्यौँ कि हाम्रो देश नेपालले पनि लिच्छवी काल र मल्लकालका सम्पदाहरूलाई संरक्षण गर्ने, ती समयका कला र संस्कृतिलाई बचाएर विश्व जगतमा पुर्याउने हो भने विश्वभरिका पर्यटकहरूलाई लोभ्याएरै हाम्रो देशको काँचुली फेर्न धेरै समय लाग्दैन। अर्को कुरा, हामी नेपालीहरूलाई नदी देख्ने बित्तिकै फोहोर फ्याँक्न मन लागिहाल्छ। बर्नको त्यो सफा र सुन्दर नदी देखेर लोभिँदै गर्दा यस्तो लाग्यो, त्यही नदी काठमाडौँ पुर्याए तापनि एकै वर्षमा बागमती जस्तै दूषित बनाइछाड्छौँ। जे होस्, ढिलै भए पनि हाम्रो देशमा पनि बागमती लगायत अन्य विभिन्न नदीहरूलाई सफा गर्ने अभियान सुरु भएको छ।
बागमती तथा अन्य विभिन्न नदीहरू सफा गर्ने अभियान अगाडि बढाइरहेका हाम्रा देशका थोरै महान व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको भावना र आत्मबललाई अझ उच्च बनाउने हरेक नागरिकको कर्तव्य होइन र? स्विस मित्र बारबरा, जो बिहान 6 बजेदेखि राति 11 बजेसम्म एकोहोरो खट्छिन्, त्यसको बावजुद पनि हरेक दिन 200 किलोमिटरभन्दा बढी कार ड्राइभ गरेर हाम्रो स्विजरल्यान्डको बसाइ र हाम्रो भ्रमणलाई सहज बनाउने उनीप्रति हामी आभारी नभई रहन सक्दैनौँ।